सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु।
खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ। र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ। र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ। सधैँको जस्तै आज मैले भिन्नै किसिमको टिप्स लिएर आएको छु। आजको टिप्स छ खुट्टा फुट्नु। खुट्टा फुट्नु यानि कि खुट्टाको पैताला वरिपरि चिरा चिरा पर्नु। खुट्टा फुटेमा नौनी घिउ लगाएर मजाले मालिस गरेर राति सुत्दाखेरि खुट्टा फुटेको बिस्तारै कम हुन्छ। यो प्रक्रिया कम्तीमा एक हप्तासम्म गर्नुपर्छ। खुट्टा फुटेमा बरको दुधले फुटेको भागमा मालिस गर्दा पनि निको हुन्छ। र खुट्टा फुटेमा मन तातो पानी बनाई मजाले खुट्टालाई भिजाएर खस्रो ढुङ्गाले ख्वार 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 गरेर धोएमा पनि खुट्टा फुटेको निको हुन्छ।